कस्तो छ?
मिठो। कान्छा छोरा बनाएको कस्तो मिठो रहेछ।
मिठो लाग्यो?
आज म ब्रेकफास्ट बनाउन छुट्टी कान्छा छोराको हो। आज बनाएको बर्गर बनाएर हामीलाई खुवाएको, मिठो छ, एकदम मिठो।
मिठो छ। हेलो गाइस, आज हाम्रो कान्छा छोराले नास्तामा बर्गर बनाएर खुवाउँदैछ। यहाँ उसले तयार गरेर राखेको छ। मैले भाटभटेनीबाट लिएर राखेको छु बन। यो उसले काटेर राखेको छ प्याज, टमाटर अनि यो चिज स्लाइस मैले हिजो एकदम खोजी खोजी बुटोलबाट लिएर आएको थिएँ। त्यसपछि यो पनि भाटभटेनीबाट ल्याएको सलामी। अनि यहाँ उसले गरम गर्दैछ सलामी। चिया चाहिँ मैले पकाएको, सधैँ मैले पकाउँछु चिया। पाकिसकेको छ, एक खेप खाइसक्यौँ, अझ एक खेप खानु छ चिया गाइस। कहिले कहिले उसले नास्ता खुवाउँछ हामीलाई कान्छाले। यहाँ तयार हुँदैछ। यो हामीले सलादको पनि हिजो भाटभटेनीबाट लिएर आएको घाँस, सलादको पत्ता, चाइनिज सलाद। अनि यो एक खेप अर्को खेपको लागि पनि छ यो चिज स्लाइस। 10वटा हुँदो रहेछ, अहिले 4वटा यहाँ हाल्दैछौँ। म्युनिस पनि पहिले किनेको हो भाटभटेनीबाट, अहिले छ। बाँकी यसले हाम्रो छोरोले यहाँ गर्दैछ, कान्छोले। चिज निकाल्दैछ उसले, प्याकेटहरू, ऱ्यापर। यता बुढियाले हेर्दैछन् छोराले बनाएको। आज बुढियाको रेस्ट छ, नास्ता बनाउनमा आराम छ।
कान्छाले बनाएको कसरी बनाएको भनेर हेरेको हो।
नयाँ नौलो के खुवाउँदैछौ आज?
आज कान्छाले के खुवाएको रे मैले के भन्छ बर्गर र के
बर्गर, चिज बर्गर
चिज बर्गर खुवाइरहेको छ। त्यही भएर कान्छाले त्यो हेर्न आएको मैले।
मुख्य यस्तो हुन्छ होइन र? सधैँ आफूले मात्रै खुवाइराख्ने, आज अरूले पकाएको पनि खानु पर्ने नि होइन र?
हो, सही हो।
सही हो। ल, खानालाई रेडी छौ? तयार।
गाइस, गरम गर्दैछ बर्गर छोरोले दुई दुईवटा गरेर। यो डोसा तावामा गरम हुँदैछ अब बर्गर। हामी चाहिँ बुढाबुढी खान तयार छौँ, दाँत तिखारेर बसेको छौँ हामी। अब चिया पनि गरम गऱ्यो न। गाइस, गरम भयो अब बर्गर।
अनियन लिने, अनियन बेसमा, अनियन बेसमा हाल्नुहुन्छ।
अब प्याज हाल्यो, अनियन, यो आयो प्याज।
त्यसपछि एउटा टेक्स चिकन सलामी हाल्नुहुन्छ।
त्यसपछि यो आयो चिकन सलामी, यसलाई हल्का गरम गरेको थियो, अहिले यहाँ हाल्दैछ उसले, दुई दुईवटा हाल्दैछ।
त्यो हजुरले
अब लेयर हाल्दै जाने यसमा, अब एक लेयर हाल्ने हो। यो तपाईँको चिज स्लाइस एकदम कहीँ खोज्दा नि पाएको थिएन गाइस, भाटभटेनीमा पनि थिएन, अरू अरू ठाउँमा पनि खोजेको थिएँ। फाइनली कालिका दुध डेरीमा पाएको थियो, कालिका स्कुलको दुध डेरीमा। यो धेरैले नकिन्दो रहेछ र त्यस कारणले नराख्दो रहेछन् दोकानहरूमा, डेरीहरूमा बिक्री नहुनाले। अब हाम्रो नेपाली समाज बर्गर खानेवाला समाज होइन, त्यस कारणले चिजहरू सामानहरू पाउन गाह्रो हुँदो रहेछ। कोदोको रोटी, ढिँडो, फाफर खाने समाज हाम्रो एकदम हेल्दी समाज, हेल्दी खाने समाज हो। त्यस कारणले इङ्ग्लिस ब्रेकफास्ट हो, त्यस कारणले आजभोलि चल्दैछ। युके, क्यानाडा, अस्ट्रेलिया घुमेर आएर सिकेर खाने गर्दैछन् नेपालीहरूले पनि। चेन्ज आउँदैछ खानपिनमा। यो चिज स्लाइस यही अनुसार अब मैले पनि सिकिहाल्छु यो भिडियो हेरेर। छोरो नहुँदा मैले पनि बनाएर बुढाबुढी खान सक्छौँ भन्ने मलाई आशा छ। अब उसले चाइनिज सलाद पनि हाल्दैछ, त्यो पनि डाँठहरू काटेर। त्यहाँमाथि सलाद, चाइनिज सलाद, चाइनिज सलाद हाल्यो।
त्यसपछि सलामी
फेरि अगेन फेरि उसले सलामी एक कुन्टा, फेरि एक कुन्टा हाल्यो, दुई दुईवटा सलामी भयो। चिज स्लाइस एक कुन्टा,
डबल गर्नुहुन्छ तपाईँले।
फेरि सलाद पनि डबल, टमाटो पनि हाल्नु छ बाँकी। यो ढक्कन लाग्यो माथिबाट, ट्याक्क बर्गर तयार फाइनली भयो। अब यसलाई टुथपिकले जोड्ने, होटेलहरूमा अझै लामो हुन्छ होइन टुथपिक, रेस्टुरेन्टहरूमा। यहाँ चाहिँ हाम्रै घरको टुथपिक हो सानो सानो, त्यसले जोइन्ट गरेको छ उसले।
दुईलाई पनि यसलाई हाफ बनाउने, त्यही भएर दुईलाई।
हामी तिनजना छौँ, एक कुन्टा अनि दुईवटा हाफ। बाउ छोराले खाइन्छ होला, बुढीले धेरै खाँदैन। अब उता चिया गरम गर्दैछ उसले, चिया पनि खानु पर्यो। हामी चियाको एकदम भोगी छौँ, जस्तै गरम भयो भने चिया खाने बानी छ हाम्रो। चिया गरम हुँदैछ।
मम्मी,
ड्याडी,
म,
म, त्यो दुई टुक्रा गरेर राख अब त्यसलाई।
दुईजना।
अनि पेट ठुलोवालाले खाने एक राती एक राती, किनभने बन्द जो छ चारवटा हुन्छ।
बुहारी छैन।
बुहारी छैन, बुहारी भए बुहारीको भाग हुन्थ्यो। अहिले माइत गएको छन् सुत्केरी खानलाई। हाम्रो कान्छी बुहारी तारा र नातिनी प्रान्सी अहिले गल्याङको चिसो हावामा घुम्दैछन्। भयो रेडी गाइस।
चाय आउँदैछ, चाय पङ्खाले चलाउनु।
कस्तो छ?
मिठो। कान्छा छोरा बनाएको कस्तो मिठो रहेछ।
मिठो लाग्यो?
आज म ब्रेकफास्ट बनाउन छुट्टी, कान्छा छोराको हो, आज बनाएको बर्गर बनाएर हामीलाई खुवाएको, मिठो छ, एकदम मिठो।
मिठो छ।
बनाउनु।
आफूले बनाएको आफूलाई मिठो लाग्छ।
मजा आयो।